लालिगामा अहिले ब्रेक लागेको अवस्था छ, तर why fear when Premier League is there केटा हो। तिमीहरूलाई इन्टरटेनमेन्टको कमी हुँदैन हैन। र आज हामी पहिलोचोटि यो च्यानलमा पहिलोचोटि प्रिमियर लिगको प्रेडिक्सन गर्दैछौँ है। राउन्ड 18 म्याचेसको हामी फुल प्रेडिक्सन गर्नेछौँ। स्टे ट्युन्ड, भिडियो लास्टसम्म हेर हैन। सबैभन्दा पहिला हामी बक्सिङ डे क्लासबाट जान्छौँ। Manchester United versus Newcastle United. यो म्याचको प्रिभ्यू र प्रेडिक्सन मैले अलरेडी टिकटकमा बनाएर हालिसकेको छु हैन। त्यही भएर सायद तिमीहरू त्यही भिडियो हेरेर यहाँ खिचिएको हुनुपर्छ। यदि हेरेको छैनौ भने यो भिडियो सकाएर त्यहाँ टिकटकमा गएर हेर र आफ्नो प्रेडिक्सन कमेन्टमा ड्रप गर त्यहाँ पनि है। दोस्रो म्याचबाट सुरु गरौँ, Nottingham Forest versus Manchester City. यो म्याच चाहिँ फरेस्टको होम ग्राउन्डमा हुँदैछ। अब लिग टेबलको कुरा गर्ने हो भने म्यान्चेस्टर सिटी करेन्टली सेकेन्ड पोजिसनमा टाइटल च्यालेन्ज गरिरहेको छ आर्सनलसँग भने all the way down 17th पोजिसनमा रेलिगेसन ब्याटल खेलिरहेको छ Nottingham Forest with 18 points, 5 points above relegation zone छ हैन, तैपनि रेलिगेसन ब्याटलमै छ नटिङम फरेस्ट। अब हेड टु हेडको कुरा गर्ने हो भने नटिङम फरेस्ट 2022मा प्रमोट भएर आएदेखिबाट सिटीले यो टाई डोमिनेट गरेको छ, चाहे त्यो नटिङमको होम ग्राउन्डमा होस् चाहे सिटीको होम ग्राउन्डमा होस्। 5 म्याच सिटीले जितेको छ, 1 म्याच नटिङमले जितेको छ र 1 म्याच ड्र भएको छ। जुन एक म्याच नटिङमले जितेको हो त्यो म्याच लास्ट इयर प्रिमियर लिगमा थियो, त्यही भएर नटिङमसित लास्ट इयर जितेको छ भन्ने कन्फिडेन्स चाहिँ होला सायद। तर लास्ट इयर एफए कप फरेस्टकै होम ग्राउन्डमा हुँदाखेरि हराइदिएको थियो सिटीले फरेस्टलाई। ओके, अब धेरै ढिलाइ नगरिकन यो म्याचको प्रेडिक्सन दिउँ केटा हो, किनभने सबै म्याच हामीले भ्याउनु पनि पर्छ, धेरै लामो भिडियो पनि तिमीहरूले रुचाउँदैनौ। त्यही भएर यो म्याचको मेरो प्रेडिक्सन छ 3-1 to Manchester City. Specially Christmas पछि म्यान्चेस्टर सिटी अलगै फर्ममा जान्छ, यसपालि पनि मलाई जान्छ जस्तो लाग्छ। त्यही भएर City to win in this match. सायद अर्लिङ हाल्यान्डले आफ्नो 20th Premier League goal score गर्न सक्छ। नेक्स्ट म्याच छ Arsenal versus Brighton and Hove Albion. यो म्याच चाहिँ इमिरेट्स स्टेडियममा हुँदैछ। लिग टेबल करेन्ट पोजिसन हेर्ने हो भने आर्सेनल नम्बर 1 पोजिसनमा छ विथ 39 पोइन्ट्स, ब्राइटन नम्बर 9 पोजिसनमा छ विथ 24 पोइन्ट्स। एउटा इन्साइट के भन्छु भन्दाखेरि ब्राइटनले पछिल्लो 4वटा प्रिमियर लिग म्याचमा जित निकाल्न सकेको छैन। आर्सेनलको पछिल्लो 5वटा प्रिमियर लिग म्याचमा 3टा जित छ, एउटा लस छ र एउटा ड्र छ। अब हेड टु हेडको कुरा गर्ने हो भने पनि त्यस्तो फरक पनि छैन है, त्यत्तिको फरक पनि छैन। 9 म्याच आर्सेनलले जितेको छ, 6 म्याच ब्राइटनले जितेको छ र 5 म्याच यो दुईटा टिम बीच ड्र भएको छ। तर मलाई किन हो किन यो म्याच चाहिँ आर्सेनलले इजिली जित्छ जस्तो लाग्छ। 2-0 को भिक्ट्री मैले प्रिडिक्ट गरेको छु। नेक्स्ट म्याच छ ब्रेन्टफोर्ड भर्सेस बर्नमाउथको केटा हो र यो ब्रेन्टफोर्डको होम ग्राउन्ड जिटेक स्टेडियममा हुँदैछ र आफ्नो होम ग्राउन्डमा एकदमै स्ट्रङ छ ब्रेन्टफोर्ड है। अब लिग पोजिसनको कुरा गर्दाखेरि पनि बर्नमाउथले प्रिमियर लिग सिजन एकदमै राम्रो सुरुवात गरेको थियो, तर पछिल्लो 8वटा म्याचमा एउटा पनि जित निकाल्न सकेको छैन। 12th पोजिसनमा ब्रेन्टफोर्ड छ। सबैले ब्रेन्टफोर्डलाई रेलिगेट हुन्छ, थोमस फ्र्याङ्कले छोडेर गयो भनेर एक्सपेक्ट गरेर आएको थिए, तर यिनीहरूले आफ्नो सेट पिस कोचलाई हेड कोच बनाइदिए। सेट पिस कोचको नाम हो किथ एन्ड्रुज र हेड कोच बनाइदिए र राम्रो काम गरेको छ। 12औं पोजिसनमा छ 23 पोइन्ट सहित ब्रेन्टफोर्ड, 15औं पोजिसनमा 22 पोइन्ट सहित छ बर्नमाउथ है। बर्नमाउथको कोचले पनि डिसेन्ट जब गरिरहेको छ होइन। अब खेलाडीहरू छँदै छैन बर्नमाउथमा, खेलाडीहरू बेचिदियो कि लास्ट इयर धेरै नै खेलाडीहरू बेच्यो। एन्टोनी सेमेन्यो पनि जाने भन्ने कुरो छ यो पालि, र यो सायद लास्ट म्याच पनि हुनसक्छ सेमेनियोको। सेमेनियो चाहिँ एफकनमा गएको छैन किनभने उसको देश घाना क्वालिफाई नै भएन एफकनमा। यो म्याचमा सेमेनियो अभाइलेबल हुन्छ, तर त्यसपछि सायद सिटी जाने जस्तो कुरो छ सेमेनियोको। अब हेड टु हेडको कुरा गर्दाखेरि पनि ब्रेन्टफोर्डले डोमिनेट नै गरेको रहेछ। 10 म्याच ब्रेन्टफोर्डले जितेको छ, 5 बर्नमाउथले जितेको छ र 6 म्याच ड्र भएको छ। अब यो म्याच मेरो भित्री सेन्सले के भन्छ भन्दाखेरि यो म्याच मलाई ड्र हुन्छ जस्तो लागिरहेछ होइन। I will go for 1-1 draw. Next match छ बर्नली भर्सेस एभर्टनको होइन, र बर्नलीको होम ग्राउन्ड टर्फ मुरमा यो म्याच छ। बर्नलीको होम ग्राउन्डमा जित्न एकदमै गाह्रो हुन्छ केटा प्रिमियर लिगमा। अब लिग टेबलको कुरा गर्ने हो भने एभर्टन 10औं स्थानमा छ, डिसेन्ट जब गरिरहेको छ डेभिड मोइसले एभर्टनबाट। 19th position relegation fight गरिरहेको छ बर्नलीले है। अब केही हेड टु हेडको कुरा गर्ने हो भने यो टाई पनि एभर्टनले हल्का डोमिनेट गरेको रहेछ। पछिल्लो केही म्याचेसमा एभर्टनले 10वटा म्याच जितेको छ, 6वटा बर्नलीले जितेको छ र एउटा म्याच ड्र भएको छ। अब क्याच चाहिँ के छ भन्दाखेरि एभर्टनको इम्पोर्टेन्ट प्लेयरहरू इलिमान यान्डिया र इद्रिसा गानागे दुवैजना एफकनमा गएका छन्। यिनीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट इन्ट्रिगल पार्ट हो एभर्टन टिमको, डेभिड मोयसको त्यो सिस्टमको होइन। त्यही भएर पनि यो म्याचमा म अलिकति फेभर दिन चाहन्छु बर्नलीलाई। मलाई यो म्याच बर्नलीले 1-0 निकाल्छ जस्तो लाग्छ। बर्नलीले धेरै गोल हान्दैन, सायद अर्ली एक गोल स्कोर गर्न सक्छ, 1-0 निकाल्छ जस्तो लाग्छ मलाई यो म्याच। बर्नलीको पनि हनिबल मेजब्री छैन, तैपनि बर्नलीले यो म्याच 1-0 जित्छ जस्तो लाग्छ है मलाई। नेक्स्ट म्याच छ लिभरपुल भर्सेस वुल्भ्सको। यो चाहिँ एनफिल्डमा हुँदैछ। यसको बारेमा म धेरै कुरा बोल्दिनँ। वुल्भ्सले अहिलेसम्म प्रिमियर लिगमा एउटा म्याच पनि जितेको छैन, 20th पोजिसनमा, 100% रेलिगेट हुन्छ वुल्भ्स। म्यानेजर स्याक गरेको गरेछ, वुल्भ्स रेलिगेट हुन्छ, फ्यान्सहरूले प्रोटेस्ट गरिरहेका छन् होइन। मोहम्मद साला एफकन गइसक्यो। मोहम्मद साला नभए पनि वुल्भ्स जस्तो टिमलाई हराउन लिभरपुलसित इनफ क्वालिटी छ। र मेरो बोल्ड प्रेडिक्सन चाहिँ यो म्याचमा के छ भन्दाखेरि फ्लोरियन वर्ड्सले आफ्नो पहिलो प्रिमियर लिग गोल यो म्याचमा स्कोर गर्दैछ। 3-0 लिभरपुलले जित्छ यो म्याच। नेक्स्ट म्याच छ London derby, West Ham versus Fulham. यो चाहिँ लन्डन स्टेडियममा हुँदैछ। फुलह्याम करेन्टली 13 पोजिसनमा छ भने वेस्ट ह्याम 18th पोजिसनमा रेलिगेसन ब्याटल खेलिरहेको छ वेस्ट ह्यामले। यसपालि नुनोले बचाउन सक्ला जस्तो लाग्दैन मलाई वेस्ट ह्यामलाई। वेस्ट ह्याम रेलिगेट होला जस्तो लाग्छ र के डाउनफल हुनेवाला छ। 2022मा यिनीहरूले युरोपियन ट्रफी जितेको थियो एउटा कन्फरेन्स लिग, र त्यसपछि कन्टिन्युस डाउनफल चलिरहेको छ यिनीहरूको। र अब हेड टु हेडको कुरा गर्दाखेरि वेस्ट ह्यामले डोमिनेट गरेको रहेछ। 11 जित वेस्ट ह्यामको रहेछ, 4 जित फुलह्यामको छ र 4 ड्र छ। यो म्याच 4वटा ड्र छ है। अब यो म्याचको प्रेडिक्सन गर्नुभन्दा अगाडि के कुरा चाहिँ हामीले कन्सिडर गर्नुपर्छ भन्दाखेरि फुलह्यामको केही इम्पोर्टेन्ट प्लेयरहरू एलेक्स इयोबी, काल्भिन बस्सी र स्यामुएल चुक्वेजे तिनजना एफकनमा गएको छन् इन्टरनेसनल ड्युटीमा। यदि तिनीहरू भएको भए मैले फुलह्यामले जित्छ भन्थेँ, तर अहिले सायद ड्र फ्यान्सी गर्न सक्छ फुलह्यामले। 2-2 ड्र सहित जान्छु म होइन, ड्र हुन सक्छ यो म्याच। नेक्स्ट म्याच छ match of the day, match of the match day probably Chelsea versus Aston Villa. यो चाहिँ टप 4 ब्याटल हुनेवाला छ। सायद एस्टन भिल्लाले 3 हर्स रेस बनाउँदैछ टाइटललाई होइन। अहिले टेबलको कुरा गर्ने हो भने चेल्सी करेन्टली थर्ड पोजिसनमा एस्टन भिल्ला छ विथ 36 पोइन्ट, फोर्थ पोजिसनमा चेल्सी छ विथ 29 पोइन्ट्स। एस्टन भिल्लाले चाहिँ लगातार 10वटा म्याच जितेर आएको छ। सबैभन्दा इन्फर्म टिम हो युरोपकै एस्टन भिल्ला अहिलेको समयमा। तर चेल्सी चाहिँ since that Barcelona match Chelsea has not been the same. Last match पनि न्युकासलसित बल्ल बल्ल ड्र गरेर आएको हो चेल्सीले। तर एउटा एडभान्टेज के छ चेल्सीलाई भन्दाखेरि चेल्सीको होम ग्राउन्डमा यो म्याच हुँदैछ र एन्जो, काइसेडो, रिस जेम्स सबै अभाइलेबल छन् चेल्सीको लागि। हेड टु हेडको कुरा गर्ने हो भने पछिल्लो केही म्याचेसमा चेल्सीले एकदमै डोमिनेट गरेको रहेछ, तर युनाई एमरीको ले सम्हालेदेखिबाट 5वटा मध्ये 3टा म्याच एस्टन भिल्लाले जितेको छ। र अब प्रेडिक्सनको कुरा गरौँ, सबैभन्दा हार्ड प्रेडिक्सन हुनसक्छ यो होइन। लास्ट म्याच ओल्ड ट्राफोर्डमा हराएको थियो एस्टन भिल्लाले म्यान्चेस्टर युनाइटेडलाई, त्यसैले मैले सायद क्यारी फरवर्ड गर्छ जस्तो लाग्छ यो फर्म। तर पनि चेल्सीलाई स्ट्याम्फोर्ड ब्रिजमा हराउन गाह्रो छ, त्यही भएर यो म्याचको पनि मेरो प्रेडिक्सन छ 2-2 है, 2-2 ड्र हुन्छ जस्तो लाग्छ मलाई यो म्याच। तपाईँहरूको प्रेडिक्सन तपाईँहरू कमेन्टमा ड्रप गर्नुहोला। भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नु होला, एउटा इङ्गेजिङ कमेन्ट गर्नु है, यो गुड भिडियो, नाइस भिडियो, पानको पात त्यस्तो भन्दा नि एउटा इङ्गेजिङ कमेन्ट गर्नु होइन। मेरो अरू सोसियल मिडिया प्लेटफर्ममा पनि फलो गर्न सक्नुहुन्छ। Thank you. Jay Premier League match day, merry Christmas.